जनसमुदायहरूको, यहाँका स्थानीय बासिन्दाहरूको चाहना पनि यही छ कि अब यो देश सबै अँध्यारोमा, सबै पछौटेपनमा होइन, अब समृद्धिमा र समानतामा अगाडि बढ्न आवश्यक छ र त्यो सम्पन्न गर्नको लागि, त्यो सफल बनाउनको लागि वाम गठबन्धनले यो देशमा सकारात्मक कामहरू गर्न सक्दछ र समृद्धि ल्याउन सक्दछ भन्ने जुन जनताबाट अहिले स्पष्ट जनमत प्राप्त भएको छ, त्यो स्पष्ट जनमतलाई वास्तवमा व्यवहारमा लागू गर्नको लागि हामीले विकास प्रेमी नेता, प्रखर नेता, जनप्रिय नेता यहाँबाट हामीले अनुमोदन गरेका छौँ। अत्यधिक बहुमतले हामीले विजय गरेका छौँ र यो जित, यो जुन जनताको साथ छ, यो जनताको साथलाई हामीले हाम्रा माननीयहरूबाट, हाम्रो शङ्कर पोखरेल, कृष्णबहादुर महरा लगायत वाम गठबन्धनका नेताहरूबाट हामीले यो देशमा, यो 5 नम्बर प्रदेशमा, यो सुनपुरमा, यो दाङमा अब विकासको स्रोत पक्कै पनि बस्नेछ भन्ने हामीले आशा गरेका छौँ। र अब यो जन अभिनन्दन कार्यक्रममा, विजय उत्सव कार्यक्रममा यहाँहरूबाट जो अभिनन्दन कार्यक्रम भयो, यसको लागि वाम गठबन्धनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब धन्यवाद ज्ञापन र आफ्ना भनाइहरू राखिदिनको लागि म भर्खरै जनताबाट अनुमोदन हुनुभएका कमरेड शङ्कर पोखरेललाई म आफ्ना भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछु। कमरेड शङ्कर पोखरेल।
चुनावी विजय पश्चात यस सुनपुर चोकमा विजय उत्सव मनाउन उपस्थित हुनुभएका तपाई सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरु सबैसँग चुनावको यो जितको खुसीमा म खुसी साट्न चाहन्छु। र हामीले चुनावका समयमा जे वचनबद्धता तपाईहरुका बीचमा गरेका थियौँ, यो देशमा राजनीतिक स्थायित्व ल्याउने, 9-9 महिनामा सरकार बदलिने प्रक्रियालाई सधैँका लागि अन्त्य गर्ने, दाङ जिल्लाको समृद्धिको आधार तयार गर्नका लागि दाङलाई प्रदेशको राजधानी बनाउने र देशको समग्र विकास प्रक्रियामा जनतालाई जोड्ने जस्ता अनेकौं प्रतिबद्धताहरू हामीले चुनावी घोषणा पत्रका माध्यमबाट, उम्मेद्वारहरूका संकल्प पत्रका माध्यमबाट र तपाईहरुको बीचमा भोट माग्न आउँदाखेरि गर्ने भाषणहरूका माध्यमबाट हामीले जे जति बाचा कबुल तपाईहरुका बीचमा गरेका थियौँ, त्यो काम सम्पन्न गर्नका लागि यो निर्वाचनमा तपाईहरुले हाम्रो पक्षमा गर्नुभएको मतदानले हामीलाई अत्यन्त उत्साहित बनाएको छ। म तपाईहरु सबै जसले हामीलाई मतदान गर्नुभयो सबैप्रति कृतज्ञ छौँ, आभारी छौँ। तपाईहरु सबैलाई म धन्यवाद भन्न चाहन्छु र यो विजयको खुसीमा तपाईहरु सबैको जित भएको घोषणा गर्छु। यो जित तपाई हामी सबैको जित हो, जनताको जित हो, परिवर्तनकारी सबैको जित हो, समृद्धिको आकांक्षा राख्ने सबैको जित हो भन्ने कुरा उल्लेख गर्न चाहन्छु। जसले यो निर्वाचनमा हामीलाई विश्वास गर्न सक्नु भएन, भोट हाल्न सक्नु भएन, उहाँहरूप्रति हाम्रो कुनै गुनासो छैन। लोकतन्त्रमा पक्षमा लाग्न पनि पाइन्छ, विपक्षमा लाग्न पनि पाइन्छ। हामी सबैका लागि समान व्यवहार गर्छौँ, सबैको विश्वास जितेर अगाडि बढ्ने कोसिस गर्छौँ र अर्को पटक आउँदाखेरि यसपटक भोट नहाल्नुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि भोट हालौँ हालौँ भन्ने बनाउँछौँ। त्यो वचनबद्धता र विश्वास म दिलाउन चाहन्छु। र अब हामी पछाडि फर्किनेवाला छैनौँ। विकास र समृद्धिको यात्रा सुरु भएको छ, त्यो यात्रामा हामी तपाईँहरूको साथमा छौँ। अब मुलुक पछाडि परेको गुनासो सुन्नुपर्ने छैन।
अब हामी राजनीतिक स्थायित्व तपाई जनताले सुरक्षित गरिदिनु भएको छ। देशैभरि वामपन्थीहरूको बहुमत स्पष्ट भएको छ। अब हामी 5 वर्षसम्म चल्ने सरकार, जनताका पक्षमा काम गर्ने सरकार बनाएर सरकार कस्तो हुँदो रहेछ जनताको भन्ने देखाउने पक्षमा छौँ। यो महत्त्वपूर्ण अवसरका लागि तपाई आदरणीय जनसमुदायहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। वास्तवमा जनताको एकमतको शक्ति कति रहँदो रहेछ भन्ने कुरा यसपटकको निर्वाचनका माध्यमबाट तपाईँहरूले देखाउनु भएको छ। जनताले चाहे भने जे पनि गर्न सक्छ। जनतालाई उपेक्षा गर्दाखेरि मै हो भन्ने हस्तीहरू पनि ढल्ला रहेछन्। आज ठुला ठुला नेताहरू पराजित भएका छन्। के का लागि त भन्दाखेरि परिवर्तनका लागि, विकास र समृद्धिका लागि। अब हाम्रो समाज लामो समयसम्म यसै गरी पछाडि परिरहन सक्दैन। यो मान्यतालाई स्थापित गर्नका लागि तपाईहरूले हामीलाई साथ दिनुभएको छ। यही कुरा म तपाईहरूका बीचमा राख्दै यो सहयोगका लागि फेरि एकपटक आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पार्टीको तर्फबाट, मेरो आफ्नो तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड शङ्कर पोखरेलज्यूलाई। उहाँले आफ्नो विजयप्रति, मतदाताप्रति धन्यवाद ज्ञापन गर्नुभएको छ र यो विजय जुलुस, विजय उत्सव अब यहाँबाट पार्खेत हुँदै गोगली जानेछ र।